ग्लोबल नेपाल, विश्वभरका खबर।
पछिल्लो समय अभिनेत्री मनिषा कोइराला निकै चर्चामा छिन्। उनी कुनै चलचित्र वा अन्य कारणले चर्चामा आएकी होइनन्। नेपालले सार्वजनिक गरेको लिपुलेक लिम्पियाधुरा सहितको नेपालको नक्साको समर्थनमा बोलेका कारण उनी चर्चामा आएकी हुन्। उनले नेपालको समर्थन गरेसँगै भारतीय मिडियाको टाउको दुखाइको विषय बनेको छ। लामो समय भारतमा बसेर कलाकारितामा सफलताको चरम बिन्दुमा पुगेकी उनले भारतको नुन खाएर नेपालको समर्थन गरेकोमा भारतीय मिडिया र नागरिक उनको पछाडि लागेको छ। यसै विषयलाई लिएर नेपालमा भने उनको देशप्रेमको समर्थन र प्रशंसाको ओइरो नै लागेको छ। नेपालको विषयमा यसरी खुलेर बोल्ने हिम्मत राख्ने उनी यति बेला भारतमा नै छन्। बुझिए अनुसार उनी नेपाल आउने तयारीमा रहेकी छिन्। हाल मुम्बईमा बस्दै आएकी उनी बुवा प्रकाश कोइराला र आमा सुषमा कोइरालासँगै स्वदेश फर्किने तयारीमा छिन्। भारतमा उनको चर्को आलोचना बढेसँगै उनी विरुद्ध आवाज पनि उठिरहेका छन्। बाघको गर्भबाट बाघ नै जन्मिन्छ भने जस्तै अभिनेत्री मनिषा कोइरालाले पनि भारतमा परिश्रम नगरिकन नुन तेल भिख मागेर खाएकी होइनन्। उनले आफ्नो परिश्रम गरेर खाएकी हुन्। धन्यवाद अभिनेत्री मनिषा कोइरालालाई। हामी उनको वजनदार विचारप्रति गर्व गर्छौँ। मनिषा कोइरालाको महान विचार र नेपालप्रतिको मायाप्रति हार्दिक सम्मान छ। पूर्व प्रधानमन्त्री बीपी कोइरालाको नातिनी एवं बलिउडकी लोकप्रिय अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक हुँदा नेपाल सरकारलाई बधाई दिएकी थिइन्। हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ, उनले ट्विटमा लेखेकी थिइन्। त्यही ट्विटलाई लिएर भारतीय मिडियाले मात्र होइन, भारतीय जनताले समेत बढीजसो नायिका मनिषामाथि र त्यसपछि हाम्रो देशप्रति आक्रोशित भएका छन्। नेपालीहरू कर्मको सिलसिलामा संसारभर भए पनि आफ्नो जन्म दिने आमा र जन्मभूमिलाई कसैले बिर्सन सक्दैन। हामी कोही पनि डराउँदैनौँ, तर हामीले अब एकजुट भएर भारतसँग अन्तिम निर्णायक रणनीतिक युद्ध लड्न तयार हुनु जरुरी छ। पहिला सरकारले देशमा रहेका विदेशी एजेन्टहरू हटाउनुपर्छ, अनि मात्र देश अगाडि बढ्छ। आफ्नो जन्मभूमि दुख्दा जोगाएर राखेको देश नेपालमा समस्या आउँदा सबै नेपालीको मन दुखिरहेको छ। हामीले देशप्रतिको माया देखाउने नायिका मनिषा कोइरालाको जस्तो साहसी वीर गोर्खालीको शक्ति देखाएर लड्ने बेला यही हो। सम्पूर्ण नेपाली जनताहरूले आफ्नो सीमाको विषयमा कुनै पनि खालको सम्झौता गर्नु पर्दैन, किनकि इतिहास नै साक्षी छ। यदि भारतले यो कुरामा सहमति लिँदैन भने कूटनीतिक ढङ्गले अगाडि बढेर हाम्रो भूमि विश्वभर चिनाएरै छाड्नुपर्छ। सीमाबाट भारतीय सैनिक हटाएर नेपाली सैनिक राख्नुपर्छ सरकार। सामाजिक सञ्जालमा अहिले देशको सिमाना मनिषा कोइरालाको ट्विटको विषयमा सबैले आआफ्नो कुराहरू फेसबुक, ट्विटर, युट्युब लगायतमा नेपालको लागि बोल्न हुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद। आफ्नो कार्यका दौरान जहाँ भए पनि नायिका मनिषा लगायत सम्पूर्ण नेपाली जनताहरूको रगतमा नेपालीपन छ र विशेष जुन नायिका मनिषा कोइरालाको रगतमा नेपालीपन छ भन्ने उनले नै सार्वजनिक गरिन्। विश्वभर छरिएर रहेका नेपालीहरूले एकजुट हुनु आवश्यक छ भन्ने सन्देश पनि गएको छ। सैन्य शक्ति, जनसङ्ख्या तथा भूगोलको हिसाबले खाद्यान्न आयात तथा निर्यातको हिसाबमा हामी भारतभन्दा सानो छौँ होला, तर हाम्रो नेपालको स्वाभिमान सानो छैन। नेपालकी एकै साहसी वीर गोर्खाली छोरी अभिनेत्री भारतको जनताको सातो नै उडाइन् भन्ने अन्य वीर गोर्खालीहरूले बोलेपछि त देश नै भूकम्प जस्तै थर्किन्छ होला। नायिका मनिषाको नसा नसामा अभिनय मात्र होइन, देशप्रेमी र राजनीति पनि समुद्रको पानी जस्तै बग्दछ भन्ने कुरा सम्पूर्ण भारतीय जनताहरू, भारतीय सरकार र भारतीय मिडियाहरूले बुझ्नुपर्छ। यसबाट थाहा हुन्छ यो देशको अस्मिता कलाकार, नेपाली सर्वसाधारण जनताहरू, गरिब जनताहरूले मात्र होइन, नेपाल सरकार, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरूले देश र जनतालाई जोगाउनुपर्छ। नेपाली रगत विश्वको जुनसुकै भूमिमा भए पनि नेपाली शान, वीरता र आफ्नो माटो र जन्मदिनी बाबुआमा कहिले पनि बिर्सनु हुँदैन र देशलाई अप्ठ्यारो पार्ने जुनसुकै देश होस् आफ्नो स्वाभिमानलाई झुकाउनु हुँदैन। जे जस्तो प्रचारबाजी भए पनि नायिका मनिषा कोइरालाको कर्मभूमि भारत थियो, तर जन्मभूमि भारत होइन। उनले श्रम पसिना बेचेकी थिइन्, तर स्वाभिमान होइन। भारतीय मिडियाहरू र भारतीय जनताहरू यति बौलाउँदा धेरैजसो नेपाली जनताहरू र सबै पार्टीका नेता कार्यकर्ताहरू र नेपाल सरकार किन मौन छन्? मनिषालाई भारतीय मिडियाहरूले गाली गरिरहेको बेला सरकार किन मौन छ? के उनी नेपाली होइनन्? यस्ता कुरामा सबै नेपाली एकजुट भएर अगाडि बढ्नुपर्छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी बलिउडकी चर्चित अभिनेत्री मनिषा कोइरालालाई फेरि पनि सम्मान छ नेपालीहरूको तर्फबाट। देशप्रति माया र गर्व हुनेले जहाँ रहे पनि छाती चौडा बनाएर नै आवाज उठाउनुपर्छ। जहाँ बसे पनि अन्यायका लागि हामी कहिले पनि शिर झुकाउँदैनौँ।
हामी एक बुद्ध भगवानको शान्तिको देश र सर्वोच्च उचाइमा रहेको सगरमाथाको देशका वीर गोर्खाली हौँ। अब समय र शब्दको लापरवाही धेरै नगरौँ, उठौँ, जुटौँ र जागौँ। सबै वीर गोर्खालीहरू नेपाली आमालाई बचाउँ। सङ्कटग्रस्त नेपाललाई सार्वभौम राख्ने जिम्मा अब राष्ट्रभक्त नेपालीको हातमा छ। राष्ट्रिय सार्वभौमिकताका हिसाबले इतिहासकै कठिन मोडमा देश पुगेको छ। निरन्तर दुखिरहेको छ नेपाली मन र नेपाली स्वाभिमान। सर्वप्रथम त सरकारको कमजोरी हो। देशमा रोजगारी सिर्जना गराउनु पर्ने, उत्पादन बढाउनु पर्ने बेला अरू देशकै भरमा बाँच्ने र नेताहरू चाहिँ कुर्सीमा बसेर देशको समस्या समाधान गर्नुको सट्टा आफै पार्टी पार्टी बीच घमासान युद्ध हुनु नेपालमा विदेशी एजेन्टहरूले गर्दा पनि पक्कै हो। विदेशबाट आएको पैसा सबै भ्रष्टाचार गरेर सकाउने भएर पनि हो देश झन कमजोर भएको। देशमा सरकारले रोजगारको सिर्जना गर्न नसकेर हो सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश पलायन हुनुको कारण। सबै अल्छी मात्रै भएर अनि कसरी देश अगाडि बढ्छ? अब देशको अस्मिता बचाएर देशमा कृषि क्रान्ति ल्याउँ र देशमै रोजगार गराउँ सरकार। जन्मभूमि दुख्दा आफ्नो जोगाएर राखेको भूमि छिमेकी राष्ट्रले खोज्दा सबैको मन दुख्छ, तर कुनै हालतबाट दिनुहुन्न। हामीले भिखको अनुदान लिने होइन, बरु आफ्नो देशमै पसिना बगाएर काम गर्नुपर्छ। सबै नेपालीले कुनै षड्यन्त्रको जालोमा फस्ने होइन, नडराइकन काम गर्नुपर्छ। जुन नेपालकी छोरी मनिषामाथि जथाभावी नचाहिँदा कुरा गरेर गाली समेत यी भारतीय मिडियाहरूलाई र भारतीय जनताहरूलाई गरे, यिनीहरूलाई नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरबाट कारबाहीको माग गराउनुपर्छ। सिङ्गो भारत मनिषाको एउटा ट्विटले हल्लियो। यस्तै सबै नेपालीहरूले उनको जस्तो साहसी वीर गोर्खालीको शक्ति देखाउनुपर्छ। जय नेपाल, जय वीर गोर्खाली।